हेलो साथीहरू, गुड मर्निङ छ सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ यो सान्डेको दिन चाहिँ अब हाम्रोतिर त्यति काम हुँदैन। अब सान्डेको दिन चाहिँ सबै छुट्टी, अनि त्यसैले आज चाहिँ घरमा कोही हुनुहुन्न, म एक्लै छु। आमा पनि हुनुहुन्थ्यो, भर्खरै जानुभयो उता घुम्नको लागि। अनि मलाई चाहिँ एकदम अल्छी लागेर भर्खरै सुतेर उठेको। अब सुतेर उठ्यो भने त के के खान मन लाग्छ नि त। म चाहिँ अनि अब चट्टै पारेर म्यागी पकाउँछु। म्यागी पकाउँछु। कसको कसको फेभरेट हो कमेन्ट गर्नु होला। म चाहिँ अब यो पकाएर चट्ट पारेर पकाएर खान्छु। कस्तो सुतेर उठ्यो भने के काम के काम हुन्छ कि, अनि त्यसैले म चाहिँ अब म्यागी बनाएर खान्छु। म चाहिँ आइसकेको छु चौकामा। अब चाहिँ म कराई बसाले मजाले पकाएर खान्छु र कसरी पकाउँछु तपाईँलाई चाहिँ म देखाउँछु ल। यहाँ चाहिँ कराई बसाले अब चाहिँ काट्छु खोर्सानी अनि प्याज। मैले चाहिँ यहाँ बनाउन आँटेको बोइल सिस्टमले र को कोलाई मनपर्छ बोइल सिस्टमले कमेन्ट चाहिँ गर्नु होला। मलाई त एकदम बोइल जस्तो चाहिँ धेरै मनपर्छ। अनि यहाँ चाहिँ मैले प्याज अनि खोर्सानी हालेर अलिकति फ्राई गरिहालेको थिएँ। तपाईँलाई चाहिँ म भिडियो देखाउँछु भनेको देखाउन बिर्सिछु। अनि यहाँ चाहिँ मैले अब अलिकति फ्राई गरेँ खोर्सानी प्याज, त्यसको पछाडि हालेँ मैले मिमी। अब चाहिँ हाल्छु म्यागी सरी, त्यसको पछाडि हल्दी हाल्छु, त्यसको पछाडि निमक हालेर बुलिक्क उमालेर अनि खान्छु। कस्तो मनपर्छ भने मलाई चाहिँ। अब त्यसमा हाल्छु मसला। मिमीको मसला हालेर भन्दा खान मजै छैन, अनि मिमीको मसला त हाल्नै पर्यो होइन। बोइल सिस्टमले को कोलाई मनपर्छ कमेन्ट चाहिँ गर्नु होला है। कस्तो मिठो गनाउँदैछ भने मलाई चाहिँ एकदम मनपर्छ। यो म्यागी पाक्ने जलसम्म चाहिँ म अब बाहिरको काम गर्छु, अलिकति काम छ। तपाईँलाई चाहिँ के काम छ म देखाउँछु है त। हिजो चाहिँ थियो शनिबार, हिजो चाहिँ काम थिएन घरमा, अनि त्यसैले म चाहिँ नानीहरूको स्कुल चाहिँ अस्तिको दिन शुक्रबारको दिन मतलब छुट्टी दिएको नि त, गरम छुट्टी। अनि त्यसैले नानीहरूको कपडा चाहिँ धेरै धुनु थियो। मलाई चाहिँ फेरि घरमा कपडाहरू लेत्रा भयो भने चाहिँ यस्तो अशान्ति लाग्छ किन भन्नु। अनि हिजो कपडा धुलाइसकेर बल्ल आनन्द आयो। कपडा पनि कति छ तपाईँले देख्नुभयो भने छक्कै पर्नुहुन्छ। 3 बाल्टिन त कपडै धुलाएँ, त्यहाँबाट थियो अझै पलङ च्यादर, त्यहाँबाट नानीहरूको जुत्ता ब्याग त झन् धुलाएकै छुइनँ, खालि कपडाहरू मात्रै धुलाएको हेर्न सक्नुहुन्छ। वहाँदेखिको लिएर यहाँसम्म छ, त्यहाँबाट भयो नै यहाँदेखिको लिएर यहाँसम्म छ कपडा। र यो कपडा चाहिँ मैले डबल गरेर सुकाएको थिएँ, मजाले सुकेको छैन। यो चाहिँ सुकेको सुकेको चाहिँ उठाइहाल्छु, नसुकेकोलाई चाहिँ फेरि फर्काइदिन्छु। र सब्जी पाक्ने बेलासम्म चाहिँ म यही काम गर्छु, त्यसको पछाडि फेरि खान्छु भात। कस्तो भोक लागेको छ भने सुतेर उठ्यो भने चाहिँ के खाम के खाम हुन्छ। मैले चाहिँ पकाएर खाना पनि रेडी गरिसकेँ। यहाँ चाहिँ छ बिहानकै थियो सब्जी चाहिँ भेन्डी अनि आलु फ्राई गरेको थिएँ। अनि यहाँ चाहिँ छ म्यागी। कस कसको फेभरेट हो भन्नु होला। मलाई चाहिँ एकदम बोइल सिस्टमले चाहिँ एकदम मनपर्छ। र अब चाहिँ म खानालाई स्टार्ट गर्छु है त। यति गरम छ किन भन्नु न साथीहरू। मलाई चाहिँ एकदम माइतको याद आउँछ, किनभने हाम्रो बाबा अनि आमा हामी तिनजना भएर नि त म्यागी ल्याउँथ्यौँ अनि यसरी पकाएर भातसँग खान्थ्यौँ। एकदम मलाई चाहिँ पहिलेबाट नै मनपर्छ म्यागी। भात भात लागेको छ, गरम छ है साथीहरू। दामी भएछ, तर राजा खोर्सानी हालेको यति पिरो यति पिरो नभन्नु न। खाना त मिठो छ है, टेस्टी छ।
मैले त बनाएको। टेस्टी छ है साथीहरू, तपाईँहरू पनि बोइल बनाएर खानु होला, धेरै मिठो हुन्छ म्यागी। टेस्टी साथीहरू, तर पनि पिरो धेरै।
आलु चाहिँ खान सकिनँ। आलु चाहिँ मलाई त्यति मन पर्दैन। भेन्डी चाहिँ मैले खाएँ खोजी खोजी, रामपाम जति पाएको थियो त्यो चाहिँ मैले पुरा खाइसकेँ। खतम, बाई।